अब उज्यालो नेपाल पार्टीको कुरा गर्नुपर्दा नि घोषणापत्रका विभिन्न विषयगत कुरामा हामी आउने नै छौँ। त्योभन्दा अगाडि पनि निर्वाचन नजिकै रहेको अवस्थामा त यहाँका उम्मेदवारहरू घरदैलोमा पुगिरहनु भएको छ। कस्ता किसिमका प्रतिक्रियाहरू दिइरहेका छन्, मतदाताहरू के भनिरहेका छन्, उज्यालो नेपाल पार्टी चाहिँ आवश्यकता कसरी हुन सक्छ?
मतदाताहरूले हाम्रा उम्मेदवारहरूप्रति देखाएको जुन सद्भाव छ त्यसबाट हामी अत्यन्त उत्साहित छौँ र उहाँहरूले विगतका पार्टीहरू जस्तै नहुनुहोस् है, तपाईँहरू चाहिँ नयाँ सोच, नयाँ चेतना, नयाँ नेतृत्व र यो मुलुकमा नेतृत्व गर्दाखेरि सबल रूपमा जहाँसुकै जाँदाखेरि, चाहे मन्त्री हुँदाखेरि होस्, नेपाल विद्युतका प्राधिकरणको प्रमुख भएर काम गर्दाखेरि होस् अथवा चिलिमे हाइड्रो पावरको प्रमुख भएर काम गर्दाखेरि होस्, कुलमानजीले देखाएको योग्यता, क्षमता र उहाँले समाजमा पारेको सकारात्मक प्रभावका बारेमा आम मतदाताहरू उत्साहित भएको देखिन्छ र उहाँहरूलाई एउटै मात्रै चिन्ता छ कि अरू जस्तै पार्टीका नेताहरू जस्तै उज्यालो नेपालको पार्टीको नेतृत्व र सकल नेतृत्ववर्ग चाहिँ नबिग्रियोस् है, तपाईँहरूले चाहिँ समाज परिवर्तन गर्न आउनु भएको छ, हामी तपाईँलाई सकारात्मक रूपमा लिएका छौँ। यद्यपि तपाईँहरू केही दुर्घटनामा पर्नु भएको छ, त्यसले पनि हाम्रो सहानुभूति झन् अगाडि बढाएको छ र हामी चाहिँ अझ जुटेर अझ हाम्रा आफन्तहरूबाट समेत पनि हामी छलफल बढाएर तपाईँहरूको पार्टीलाई हामी राम्रो अभिमतका साथ हामी सरकारमा पठाउन तयारी गर्दैछौँ भनेर हामीले त्यो खालको सन्देश हाम्रो सबै क्षेत्रबाट प्राप्त गरिरहेका छौँ।